आजको भिडियोमा चाहिँ म चौलानी, हामी जुन चामल धोएर चौलानी बनाउँछौँ नि, त्यो चौलानीको पानीहरू तपाईँ यदि फाल्नुहुन्छ भने त्यसको युज गर्ने तरिका चाहिँ म आज सिकाउन गइरहेको छु। त्यो चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि पहिला त हामी चामल धोएपछि त्यसको चौलानी फाल्नुभन्दा पनि एउटा कन्टीमा अथवा केही भाँडामा राखेर अनि त्यसमा चाहिँ हामीले जुन सब्जीहरू धुन्छौँ नि सब्जीहरूलाई, त्यो सब्जीहरूलाई धुन सकिन्छ। जस्तै सब्जीहरूमा पनि अब हाम्रो हुन्छ आलुहरू हुन्छ अथवा कुनै कुनै हैन गेडागुडी जन्ने अथवा टमाटरहरू प्याजहरू सबै धुन सकिन्छ अनि सब्जीहरू सागहरू पनि धुन सकिन्छ। आज चाहिँ म त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँनिर गर्न गइरहेको छु, हेर्नु होला। फर्स्टमा त यहाँनिर हाम्रो चामल छ, यो चामल हो, यो म चामल चौलानी धोइरहेको छु र यसलाई अब धोएर म यसलाई फाल्दिनँ, यसलाई चाहिँ म स्टक गर्छु, पहिला राख्छु। ओके, let's see. अब चाहिँ म यसमा खलाउँछु पानीलाई चाहिँ कन्टीमा। अब चाहिँ मैले पानी खलाइसकेको छु कन्टीमा, चौलानी भन्छ। अब यो चौलानी पछि अहिले हामी उयोहरू धुन्छौँ, अरू सामानहरू धुन्छौँ र यसको लागि अब भात बसाउनुको लागि फेरि अर्को पानी लाउँछ यसमा। ल, मैले पानी ल्याइसकेको छु। यो अर्कोचोटिको पानी भनेको चाहिँ राइसको लागि, भातको लागि। अब यसको लागि मैले अहिलेलाई यति नै, अब फेरि अर्को स्टेपमा भन्छु। अब चाहिँ मैले धुनुपर्ने कुरा सबै तयार गरिसकेँ र यसमा चाहिँ हाम्रो पर्छ अहिले चाहिँ हामीले आलु धुन सकियो, यसबाट सिमी धुन सकियो। यदि तपाईँहरूलाई अलिकति त्यो कुनै कुनै चाहिँ चामल कस्तो हुन्छ भन्दाखेरि अलिकति कालो निकाल्छ त्यसले चौलानीहरू, यदि त्यो पनि त्योबाट पनि धुन सकिन्छ, तर त्योबाट धोएर तपाईँहरूलाई अलिकति खिन्नता लाग्यो भने, नराम्रो लाग्यो भने त्यो धुँदाखेरि तपाईँले सफा पानीले पनि फेरि अलिकति धुन सक्नुहुन्छ। तर त्यो के हुन्छ भन्दाखेरि एकचोटि धोइसकेपछि फेरि अर्कोचोटि धुँदाखेरि चाहिँ पानी चाहिँ कम युज हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँहरूको पानी चाहिँ अलिकति बचत हुन्छ। त्यसको लागि चाहिँ यो एउटा राम्रो हुन्छ। मेरो चाहिँ अहिले यो सबै छ, त्यही भएर म यसलाई चाहिँ यत्तिकै धुन्छु अनि यो हुन्छ। अनि अब यसको लागि चाहिँ मैले फर्स्टमा चाहिँ आलुमा पानी लाएँ, आलु र सिमीमा यसरी मैले लाएँ र यसलाई एकछिन भिज्ने किनभने यसमा अलिकति माटोहरू थियो, फोहोरहरू थियो, अनि यो जान्छ। अब त्यसपछि मैले यो एउटा ल्यान्टिल दाल पनि, अब ल्यान्टिलहरू दालहरू पनि यसमा मैले भिजाउन सक्छु। यसको लागि चाहिँ मैले फर्स्ट अफ अल त दाल लाउँछु, हामी दुईजनालाई मात्र हो। यसमा चाहिँ हाम्रो मास दाल कालो र मुसुर दाल छ पहेँलो खाले, अथवा यसलाई रातो पहेँलो के भन्छ होइन। अनि त्यसको लागि चाहिँ मैले दुई मुठी, धेर पनि होइन, दुई मुठी ठिक्क लाएँ। यति भएपछि हामी दुईजनालाई टन्न हुन्छ। र मैले त्यसपछि फेरि यसलाई उता राखेर यसमा पनि हाफ वाटर एड गरेँ र थोरै यसमा अलिकति एड गरेँ हाफ जति, र एकछिन यसलाई घोलेर भिजाउन राखिदिएँ। अब यो भिजेर तयार हुन्छ, कमलो हुन्छ अनि दाल छिटो पाक्छ। र त्यसै गरी मैले यो साग पनि धुन सक्छु। अब बाँकी रहेको मैले त्यो धोइसकेपछि म यो साग धुन्छु। अब तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, यो चौलानीको पानी हो। घोप्टिएको छ, देखिन के हो, यति देखिन नि त। यो चौलानीको पानी यस्तो छ। ए देखिँदैन, चौलानी पानी भन्दा रहेछ, देखिँदैन त यहाँबाटै, देखाइदिनु भनेको। पानी कस्तो यसो देखाइदिनु क्या चुहाएर, पहिला सफा पानी देखाउँछु भने त्यसपछि फोहोर। यो चौलानी पानी हेर्नु यस्तो छ, अलिकति सफै छ यो होइन। त्यसपछि हाम्रो यो हेर्न सक्नुहुन्छ, यो आलु धोएको पानी। खासै हेर्दा सेम सेम लाग्यो पनि, तर यहाँ मुनिबाट फोहोरहरू झर्छ भरे अन्तिममा हेर्न सक्नुहुन्छ। यो अलिक कालो कालो छ, यहाँ अन्तिममा फोहोर झर्छ। ए देख्नुभयो कालो हो, यस्तो हुन्छ फरक। अब यसलाई फाल्छु।
र मैले आलु र सिमी चाहिँ धोइसकेँ योहरू। अब सागको पालो हो। अब म सागलाई धोएर देखाउँछु। यो साग हो, हामी दुईजना मात्र छौँ, त्यहाँ थोरै नै हुन्छ। अब यसको लागि चाहिँ यसरी अलिअलि मार्ने, यसको फेदमा अलिकति फोहोरहरू टाँसेको हुन्छ त्यसलाई झार्ने हो, पातहरूको पनि झरिहाल्छ त्यसरी। यस्तो गरेपछि अब त्यति पानी लगभग केही भयो। अब यसरी भइसकेपछि चौलानी पनि सकियो। अब अलिकति सागमा माटोहरू नजान सकेको हुन्छ, कम भयो भने थोरै थपिदिने पानी, सफा पानी, फोहोर जस्तो लाग्छ भने। अनि यो सफा भयो। र यसरी अब हामीले आलुहरू, दालहरू, सिमीहरू के के हुन्छ त्यो सब्जीहरू धुन सकिन्छ। र अब यसलाई चाहिँ म यता साइडमा राखिदिन्छु। त्यसपछि अब यो यहाँ सामानहरू तयार भइसक्यो, हेर्न सक्नुहुन्छ। सिमी र आलु भइहाल्यो, यता साग भयो, यहाँ दाल तयार भइरहेछ, दाल बसाउनुपर्छ। अनि यसरी चाहिँ तपाईँहरूले तयार गर्न सक्नुहुन्छ। र यो चाहिँ र सबैको लागि उपयोगी हुँदैन, किनभनेदेखि कसै कसै ठाउँमा पानीहरू बढी हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले यो विधि प्रयोग नगर्दा पनि हुन्छ। यदि काठमाडौँ जस्तो ठाउँ जहाँ चाहिँ पानीको अभावहरू हुन्छ, अब गाउँहरूतिर अथवा कतै कतैतिर जसको चाहिँ पानीको मुहानहरू टाढा छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ यो उपयोगी हुनसक्छ। र अब चाहिँ यति भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।